कैलालीको लम्कीचुहा नगरपालिका 1 लम्कीमा रहेको शहीद स्मृति माध्यमिक विद्यालयको अभिभावक भेला तथा शिक्षक बिदाई कार्यक्रम सम्पन्न भएको छ। आइतबार विद्यालयको सभाहलमा लम्कीचुहा नगरपालिकाकी नगर प्रमुख सुशीला शाही, वडा अध्यक्ष नेत्रप्रसाद खनाल, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गणेश प्रसाद ढकाल, शिक्षक अभिभावक संघका अध्यक्ष पवित्रा विश्वकर्मा, सल्लाहकार सदस्य दिलबहादुर साउद, अभिभावक, शिक्षक तथा विद्यार्थीहरूको सहभागितामा कार्यक्रम सम्पन्न भएको हो। लम्कीचुहा नगरपालिकाका नगर प्रमुख तथा कार्यक्रमकी प्रमुख अतिथि नगर प्रमुख सुशीला शाहीले 38 लाख लागतमा बनेको विद्यालयको नवनिर्मित 4 कोठे भवनको उद्घाटन समेत गरेकी थिइन्। भवनको उद्घाटन गर्दै नगर प्रमुख शाहीले लम्कीचुहाले विद्यालयलाई आवश्यक भवन उपलब्ध गराउनुको साथै शैक्षिक गुणस्तर वृद्धिका लागि पर्याप्त शिक्षकको व्यवस्था गरेको बताएकी छन्। हामीले 46वटा सामुदायिक विद्यालयलाई आवश्यक भवन दिएका छौँ। समायोजन हुने किसिमका बाहेक अरू विद्यालयमा भवन दिएका छौँ, नगर प्रमुख शाहीले भनिन्। विद्यालयको शैक्षिक गुणस्तर वृद्धिका लागि हामीले भवन सँगसँगै शिक्षकको पदपूर्तिमा समेत ध्यान दिएका छौँ। भवनहरू बन्दै गर्छन्, तर त्यहाँ शिक्षक नभएको अवस्थामा विद्यालयको शैक्षिक गुणस्तर वृद्धि हुँदैन भन्ने कुरा बुझेर 80 जना नयाँ शिक्षकको व्यवस्था गरेका छौँ। त्यस्तै शैक्षिक गुणस्तरलाई ध्यानमा राखेर शिक्षकको पारिश्रमिक उल्लेखनीय रूपमा वृद्धि गरेको बताइन्। शिक्षक समायोजनको विषयमा बोल्दै नगर प्रमुख शाहीले आफू जस्तो मेयर कमै पाइने बताउँदै समायोजनको विषयमा केही गर्नुपर्ने भएमा साउनमा नगरपालिकामा आउन आग्रह समेत गरेकी छन्। नगर प्रमुख शाहीले शहीद स्मृति माध्यमिक विद्यालयलाई भवन दिने प्रतिबद्धता समेत व्यक्त गरेकी थिइन्। कार्यक्रममा समायोजन भएर अन्य विद्यालयमा जाने शिक्षकहरूको विदाई समेत गरिएको थियो। शिक्षकहरू पुष्पा शर्मा, गगन बहादुर जीसी, टीका दर्लामी, पवित्रा खनाल र जनक राज भुललाई विदाई गरिएको थियो। विदाई गरिएका शिक्षकले विद्यालयको विकास र वृत्ति विकासको लागि गरेको योगदान स्वरूप उनीहरूलाई सम्मान समेत गरिएको थियो। कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका पदाधिकारी, पूर्व अध्यक्ष मोतीकला चलाउने, सल्लाहकार सदस्य दिलबहादुर साउदले आफ्नो मन्तव्य राखेका थिए। वक्ताहरूले विद्यालयको शैक्षिक गुणस्तर वृद्धिको लागि शिक्षक, अभिभावक, विद्यार्थीले आफ्नो भूमिकालाई सशक्त बनाउनु पर्ने कुरामा जोड दिएका थिए। कार्यक्रमका सभाध्यक्ष तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गणेश प्रसाद ढकालले विद्यालय निर्माणमा समुदायसँगै यहाँका प्रबुद्ध व्यक्तिको समेत सहयोग रहेको बताउँदै सहयोगका लागि सबै सरोकारवाला पक्षलाई धन्यवाद समेत प्रकट गर्नुभएको थियो। त्यस्तै किसिमले आगामी दिनमा पनि सहयोग हुने अपेक्षा लिएको बताएका थिए। पूर्व अध्यक्ष मोतीकला चलाउने, मकर विष्ट, सल्लाहकार सदस्य दिलबहादुर साउद र अभिभावक मनभुजा हमाल, धनमन टमट्टालाई सम्मान गरिएको बताइएको छ। कार्यक्रमको सञ्चालन शिक्षक रङ्गप्रसाद तिमिल्सिनाले गर्नुभएको थियो।